यी हुन् पाल्पाको बगनासकाली गाउँपालिका 7 की विष्णुमाया बोटे। उनलाई उच्च ज्वरो र टाउको दुखेपछि छिमेकीले पाल्पाको युनाइटेड मिसन अस्पताल ल्याए। बिमा बन्द भएकाले अस्पतालले उपचार गर्न मानेन। पछि गरिब र विपन्नको कोटामा वडा कार्यालयको सिफारिसपछि 2 दिनसम्म निशुल्क उपचार गरेर घर फर्किन्।
सरकारीको रिपोर्ट लिएर आएको, त्यहाँबाट देखाएर त्यहाँबाट सिडीमा बनाएर पैसा माग्नु भएको थियो, पैसा छैन मेरो त भने। त्यहाँबाट फेरि उता बनाइदिनु भयो, त्यहाँ पनि 4000 माग्नु भएको थियो, त्यहाँ पनि छैन भने कागज बनाइदिनु, त्यहाँ तल भएको।
विष्णुमाया बोटे मात्र होइन, युनाइटेड मिसन अस्पतालमा उनी जस्तै अन्य 38 जना निशुल्क उपचार गराइरहेका छन्।
बच्चाहरूको लागि पनि उहाँ हजुरहरूले होइन सहयोग गरिदिनु भयो है यताउति। अब मेरो लागि पनि सहयोग गरिदिनु भयो है यताउति, म एकदम खुसी छु।
अब म एकला दुखी मान्छेलाई अब हस्पिटलले अब निःशुल्क गर्छ भने हस्पिटललाई मैले धन्यवाद दिन्छु।
उता पाल्पाको माथागढी गाउँपालिका वडा नम्बर 3 सिकारकोट घर भएका वर्ष 27 का बुद्धि विश्वकर्मा, जोसँग उपचार गर्ने पैसा थिएन, तर उनको पनि उपचार रोकिएन, पैसा पनि लागेन।
मसँग पैसा थिएन होइन, नभएको हो, तर पहिल्यैबाट मलाई उपचार पनि गर्नुभएको छ होइन, यसमा सेवा मिल्दै गएको छ। मेरो तर्फबाट त मैले त धन्यवाद पनि भन्नुपर्छ। म जस्तो गरिब गुरुवाले होइन, एकदमै गरिब गुरुवालाई चाहिँ सेवा गर्नु नै ठुलो कुरो, धर्मकै कुरो हो।
लुम्बिनी प्रदेशमा 19वटा निजी तथा सरकारी अस्पतालले विपन्न र गरिबका लागि 10-10% बेड छुट्याएको भए पनि युनाइटेड मिसन अस्पतालमा सबैभन्दा धेरै 34 जनाले उपचार गराइरहेका छन्। यो संख्या सरकारले अनिवार्य गरेको 10%ले हुन आउने भन्दा 14 बेड बढी हो।
साँच्चैकै छैन रहेछ भने पुरैको सहायता पनि लिएर फर्किनुहुन्छ भने एडमिसन हुनु पर्यो भने अब हाम्रो 10% चाहिँ यो एडमिसन हुँदाखेरि राख्नुपर्ने हुन्छ बुकिङको लागि। तर यदि छैन भने, पैसा छैन भनेर हामीले उहाँहरूलाई बुकिङ बिना पनि हामी एडमिसन बिना चाहिँ फर्काउँदैनौँ।
कतै सरकारले छुट्याइदिएको सिटभन्दा बढीले निशुल्क उपचार गराइरहेका छन् भने लुम्बिनी मेडिकल कलेजमा 40 बेड छुट्याइएकोमा 2 जनाले मात्र सेवा लिएका छन्। 38 बेड खाली छन्।
जिरो कस्टमा चाहिँ उहाँहरूलाई हामीले डिस्चार्ज गर्छौँ, भर्ना गरेर उपचार सुरु गर्छौँ। त्यति नै बेला चाहिँ उहाँहरूलाई हामीले के थाहा दिन्छौँ भने तपाईँहरूलाई विपन्नको प्रमाणित भएको कागज कुन पालिकामा हुनुहुन्छ उहाँहरू, पालिकाबाट वडाबाट चाहिँ त्यो कागजहरू चाहिँ यहाँ भर्ना भइन्जेल लिएर आउनुपर्छ है भनेर उहाँहरूलाई भनिसकेपछि उहाँहरूले बिरामीलाई राख्नुहुन्छ, भर्ना गर्नुहुन्छ, त्यसपछि त्यो कागज चाहिँ लिएर आउनुहुन्छ। अनि अब हामीले डिस्चार्ज हुने बेलामा मात्रै त्यो डकुमेन्टहरू चाहिँ अपलोड गर्ने हो। तर उहाँहरूलाई भर्ना प्रक्रियामा सुरु गरिसकेपछि त्यो पोर्टलमा इन्ट्री चाहिँ गर्छौँ, डकुमेन्ट चाहिँ डिस्चार्ज हुने बेलामा अपलोड गर्छौँ। यो प्रक्रिया एकदम छोटो छ, यसलाई धेरै टाइम लिन पनि पर्दैन। बिरामीले मसँग पैसा छैन, म उपचार गर्दिनँ भन्ने थाहा पाउने बित्तिकै चाहिँ हामीले खोजी नीति गर्छौँ।
यो समाचार तयार पार्दासम्म लुम्बिनी प्रदेशभित्र अहिलेसम्म सूचीकृत भएका 20वटा अस्पतालमा विपन्न र गरिबले निशुल्क उपचार पाउने 240 भन्दा बढी बेड खाली छन्। सुनिल कार्की, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, पाल्पा।